हरेक वर्ष बाढीको समस्या झेलिरहेका बर्दियाका गुलरिया नगरपालिका वडा नम्बर 11 र 12 का स्थानीय बबई नदीमा बाँध निर्माण गरेपछि झन्नै त्रसित भएका छन्। गुलरिया बजार सुरक्षित गर्न बनाइएको बाँधको कारण झन्नै असुरक्षित भएको उनीहरूको भनाइ छ। गुलरिया बचाउ अभियान अन्तर्गत बजारको पश्चिमी क्षेत्रमा मात्र ठूला बाँध निर्माण गरिएको छ, जसका कारण वडा नम्बर 11 र 12 भने डुबानको उच्च जोखिममा परेको छ। बजार क्षेत्र सुरक्षित गर्न बनाइएको बाँधका कारण आफूहरू पीडामा परेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
नेपालमा त यस्तो खालको अवस्था आयो कि जति जोगी आए पनि कानै चिरेका जोगी भन्ने जस्तै भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यो अब चाहिँ नगरपालिका बचाउ अभियानभित्रै यो पनि पर्दछ, तर चाहिँ बजारलाई मात्रै चाहिँ टार्गेट गरेर यहाँ चाहिँ तटबन्धन हुने, त्यसपछि गएर ड्यामहरू बाँधिने कुराहरू आएको छ। यता गाउँ बस्तीका चाहिँ संवेदनशील एरियाहरूलाई चाहिँ तटबन्धन गरिएको छैन, यहाँ पनि ड्यामहरू बाँधिएको छैन। बिक्री गाउँ, भैँसाई, टडुवा, सुर्जीगौरी, बाँधोपुर लगायतका यहाँ थुप्रै चाहिँ ग्रामीण इलाकाहरूका जनतालाई फेरि पनि कष्टकर जीवनयापन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि तत्काल नेपाल सरकारले अहिलेका प्रतिनिधिहरूले पनि यतातिर ध्यान पुर्याउनु र चाहिँ हाम्रो सभासदजीहरूले पनि यतातिर ध्यान पुर्याउनु।
भैँसाही, बिक्री, टडुवा, पण्डितपुर, बालापुर र मझिदिया लगायतको स्थानहरूमा बाँध बनाउने योजना रहेको छ। एकतर्फी बाँध बनाउँदा पारिपट्टिका बासिन्दा भन्ने उच्च जोखिममा पर्ने देखिएको छ। आफूहरूले समस्या समाधान गर्न राजनीतिक दलका नेता र सरोकारवाला निकायलाई सचेत गराए पनि सुनवाई नभएको स्थानीयको भनाइ छ।
जुन बाढी आयो हाम्रो, त्यति बेला हाम्रो यो नदीले चाहिँ त्यतिखेर पारी ड्याम थिएन। त्यो ड्याम नहुँदा पनि हामीलाई यहाँ यो गाउँमालाई चाहिँ धेरै असर गरेको थियो। यहाँ धेरै 13वटा घर भत्किएका थिए, बगाएर लिएको थियो, पुरै सम्पूर्ण पूर्ण क्षति भएको थियो र यहाँको बाली नाली पनि सबै नष्ट गरेको थियो। त्यस पश्चात पनि अहिले गुलरिया बचाउ अभियान चलाएर त्यहाँ चाहिँ जुन ड्याम बाँधिएको छ, बालापुरदेखि लिएर चाहिँ जब्दीसम्म र यहाँ यो कोठियादेखि लिएर चाहिँ यहाँ भादा पुलसम्म जुन बाँधिएको ड्याम छ, त्यो ड्यामले गर्दा हामीलाई अझै दोब्बर हिसाबले चाहिँ नदीले चाहिँ हामीलाई असर गर्नेछ।
नदीबाट बढी क्षति हुन थालेपछि बबई नदीमा 24 किलोमिटर बाँध बनाउन जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय नेपालगञ्जलाई जिम्मा दिइएको थियो। 3 वर्षभित्र 24 किलोमिटर बाँध बनाउने योजना भए तापनि केन्द्रबाट पूर्ण रूपमा रकम निकासा नहुँदा 3 वर्षभित्र 24 किलोमिटर बाँध बनाउने योजना भए तापनि केन्द्रबाट पूर्ण रूपमा रकम निकासा नहुँदा बाँध बनाउने कार्य पूरा हुन सकेको छैन। हालसम्म 7 किलोमिटर क्षेत्रमा मात्र बाँध निर्माण भएको छ। माउन्टेन टेलिभिजनका लागि बर्दियाबाट दीपक श्रेष्ठको रिपोर्ट।